से हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो मिनी ब्लगमा। आज ब्लगको सुरुवात हुन्छ मेरो साथीको पसलबाट, जहाँ बाइकको नम्बर प्लेट, रबर स्ट्याम्प र बिहेको कार्ड पनि छापिन्छ। तपाईहरुलाई पनि बिहेको कार्ड छाप्नु छ भने हाम्रो सोनी हाटसँग सम्पर्क गर्नुहोला। मलाई चाहिँ पसल खोल भनेर आफू चाहिँ चिया खान गइहाल्यो साथी। अब के गर्नु, पसलको ओनर हो, कुरा त मान्नु पर्यो। बोर्ड सोर्ड लगेर बाहिर अनि मजाले बाँधिदिए, नभए चोर आजकल धेरै भइसकेको छ, उडाएर लग्छन् फेरि बोर्ड पनि। लास्टमा बाँच्यो अब खालि झाडुको काम। अब झाडु निकालेर त्यसको पनि अब साफसफाइको अभियानतिर लागिसके। म साफसफाइ गरेर सबै धुलोहरू एक ठाउँ थुपारेँ। हाम्रो पसलबाट धुलो मात्रै निस्किन्छ, त्यसैले सबै धुलोहरू बाहिर फालिदिए। पङ्खाको बटन बिग्रेर यसरी लट्ठी लिएर चालु गर्नुपर्छ। यसलाई हेरेर टेक्नोलोजीको याद आउँछ। आज त केही कामै थिएन, मस्त पङ्खा खोलेर गानासाना लगाएर चिलमा बसिरहेको थिएँ। हाम्रो पसलको ओनर पनि आइसक्नु भयो आधा एक घन्टा पछि। 3 बजिसकेको थियो तर अहिलेसम्म एउटा पनि कस्टमर आएकै थिएन। लास्टै अल्छी लागेर एक्लै गाना गाइरहेको थिएँ। राति घर जाने बेलामा बल्ल बल्ल एउटा नम्बर प्लेट आयो। म त भन्दै थिएँ आज 1 रुपियाँ पनि कमाइ हुन्छ कि हुँदैन। घर जाने बेलामा कहाँबाट यो नम्बर प्लेट आइहाल्यो भनेर मनमा नै खुसी लागिरहेको थियो। नम्बर प्लेट बनाएर आइसक्यो हामीहरू घर। आजको लागि यति नै, हस्त जय नेपाल।